कलाकारको उज्यालो। निर्मलको जन्म काठमाडौँको सहर वरिपरिको एउटा सामान्य परिवारमा भयो। बुवा कामदार, आमा सानो पसल चलाउँथिन्। घरमा पैसाको अभाव भए पनि आमाले कहिले सपना मार्न दिइनन्। साँझ पर्खालमा बस्ने उनी गुनगुनाउँथे, कहिले चराको आवाज नक्कल गर्थे, कहिले मादल बजाउने गाउँलेहरूलाई हेरेर ताली मिलाउँथे। बुवा भने गम्भीर आवाजमा भन्थे, गीतले पेट भरिँदैन, छोराले इन्जिनियर बन्नुपर्छ। तर आमा मुस्कुराउँदै भन्नुहुन्थ्यो, सङ्गीत मात्र उसले बाँच्ने हावा हो। विद्यालयको वार्षिक कार्यक्रममा पहिलोपटक गाएको बेला निर्मललाई पहिलो सम्मानपत्र मिलेको थियो। त्यो दिन उसले महसुस गर्यो, मेरो स्वर अरूलाई खुसी दिन सक्छ। तर घरको गरिबीले सङ्गीत सिक्न सजिलो थिएन। कहिलेकाहीँ साथीले चिढाउँथे, कलाकार बनेर के हुन्छ, भोकै मर्छस्। तर उनले हार मानेनन्। सस्तो गिटार खरिद गर्न उनले मजदुरी पनि गरे, तर रातभरि गीत अभ्यास गर्दै पछिल्लो पुस्तासम्म गाउँ गाउँ पुग्ने आवाजको जग हाल्दै गए। काठमाडौँको रेस्टुरेन्ट, विवाह, स्वास्थ्य मेलामा उनले गाउन थाले। कसैले ताली बजाइदिन्थ्यो, कसैले वास्ता पनि गर्दैनथे। एक दिन उनले राति बस पार्कमा मजदुरका बीच गीत गाए। गीतको शब्द थियो, पसिनाले लेखिएको रोटी, ऋणले बाँधिएको जिन्दगी। मजदुरका आँखामा आँसु आयो। त्यो क्षण निर्मलले महसुस गरे, सङ्गीत मनोरञ्जन मात्र होइन, पीडाको भाषा पनि हो। यही बेला एक पत्रकारले उनको भिडियो खिचेर सामाजिक सञ्जालमा अपलोड गरे। भिडियो भाइरल भयो। सबले भने, सडकमा जन्मिएको स्वर। त्यसपछि रेडियोले उनलाई बोलायो। पहिलो रेकर्डिङ गीत, सहरको भिडमा हराएको गाउँ। यो गीतले गाउँ छाडेका लाखौँ युवाको कथा बोकेको थियो, सबैलाई भावुक बनाउने। निर्मल अचानक लोकप्रिय भए। लोकप्रियतासँगै उनको जीवनमा आशा नामकी युवती प्रवेश गरिन्। आशा पनि शिक्षक थिइन्, सामाजिक सेवामा रुचि राख्थिन्। दुवैको सपना एउटै थियो, सङ्गीतलाई समाजसेवा बनाउने। आशाले भनिन्, तिमीलाई म मात्र कलाकार होइन, अभियन्ता देख्छु। निर्मल मुस्कुराए, मेरो स्वर तिम्रो विश्वास बिना अधुरो छ। उनको प्रेम केवल रोमान्समा सीमित भएन, बरु साझा सपनामा परिणत भयो। निर्मलले लोकप्रियताको साथसाथै गरिब बालबालिकालाई निःशुल्क सङ्गीत तालिम दिन थाले। गाउँ गाउँमा साङ्गीतिक यात्राहरू आयोजना गरे। गीत मार्फत बालविवाह, घरेलु हिंसा, भ्रष्टाचार जस्ता समस्याहरू विरुद्ध आवाज उठाए। उनले गीत नारीलाई सम्मान गर, बालबालिकालाई उज्यालो देऊ देशभित्र गुन्जियो। युवाहरू आन्दोलनमा लागे। गाउँका मानिसहरूले उनीमाथि गर्व गर्न थाले। निर्मलको भनाइ सधैँ एउटै रहन्थ्यो, कलाकारको स्वर केवल मनोरञ्जन होइन, यो समाजलाई जगाउने शक्तिशाली घन्टी हो। उनका गीतहरूले सडक बालबालिकालाई शिक्षा दिलाए, महिला समूहलाई आत्मनिर्भर बनाए, भ्रष्ट नेताहरूमाथि प्रश्न उठाए। सङ्गीतबाट समाज परिवर्तन सम्भव हुन्छ भन्ने प्रमाण उनी बने। निर्मल अचानक बिरामी परे। अस्पतालको शैय्यामा रहँदा उनले गुनगुनाइरहे, मेरो स्वर त मर्ला, तर मेरो सन्देश बाँचिरहोस्। हजारौँ प्रशंसकहरू भेट्न आए। आशा रोइरहेकी थिए। निर्मलले उनको हात समाउँदै भने, तिमी मेरो स्वरलाई निरन्तरता दिन्छौ। कला तबसम्म जिउँदो रहन्छ जबसम्म त्यो आम मानिसको पीडा बोकेको हुन्छ। उनको अन्तिम साससँगै देशभर हजारौँ मान्छेले दीप प्रज्वलन गरे। उनका गीतहरू केवल मनोरञ्जनको साधन होइन, समाज परिवर्तनको सशक्त स्वर हो। लोकप्रियता र पैसा भन्दा ठूलो सम्पत्ति भनेको सेवा र चेतना हो। साँचो कला जनताको पीडामा जन्मिन्छ, जनताको भोगाइमा बाँच्दछ। प्रेम, सेवा र कला मिल्दा मात्र समाजमा वास्तविक उज्यालो आउँछ।